हामी एकदम खुसी छौँ। म धेरै एक्साइटेड छु। म यहाँ बसिरहेको थिएँ, पछाडि प्रभुको उपस्थिति मैले महसुस गरिरहेको थिएँ। अनि वन्डरफुल वर्सिप, म एकदम एप्रिसिएट गर्छु। लेकास्टर बिएनसिएलको वर्सिप टिमलाई म जहिले पनि एप्रिसिएट गर्छु। अनि एकदमै म ब्लेस भइरहेको छु। धन्यवाद तपाईँहरूलाई। र तपाईँहरूकोमा परमेश्वरको उपस्थितिलाई ल्याउन सक्ने प्रभुको र ग्लोरी, प्रभुको एनोइन्टिङ तपाईँहरूसँग छ है। र प्रभुले त्यो अनुसारले काम गर्नुहुनेछ। आज मैले भाइलाई, प्रदीप भाइलाई मैले अस्ति नै टेक्स्ट गरेको थिएँ उहाँसँग। अनि र मैले उहाँलाई टेक्स्ट गरेर भनेको थिएँ म के विषयमा बोल्नेछु। पहिला मैले पारदर्शिता क्लियर गर्न चाहन्छु। अनि म विशेष गरेर आज तपाईँको माझमा गिफ्ट अफ the spirit, परमेश्वरको वरदान, पवित्र आत्माको वरदान, अनि साथसाथै म यसो पनि गर्छु, पवित्र आत्माको वरदानको बारेमा प्रचार गर्छु अनि बिचमा पवित्र आत्मालाई काम गर्न दिन्छु। त्यस पछाडि त्यो वरदान पनि तपाईँले पाउनुहुनेछ त्यतिखेर आजको दिनमै, अनि तपाईँले प्रयोग पनि गर्नुहुनेछ आज नै। हालेलुया भन्नुहोस् न, आज नै प्रयोग गर्नुहोस्। म जाँदा जान्छु, हामी पवित्र आत्माको बारेमा, वरदानको बारेमा प्रचार गर्छौँ, अनि त्यो पछाडि हामी बाइबल बन्द गर्छौँ, आमेन हालेलुया गर्छौँ, फर्केर जान्छौँ। तर कसले पायो, कसले के गर्यो, कस्ता गर्यो, के गर्यो, अनि त्यो पछाडि अन्तिममा गएर म कसरी प्रयोग गर्नुपर्छ त्यो पनि म तपाईँलाई बताउनेछु। अनि मैले है, म वचनमा जानुभन्दा अगाडि के कुराहरू मलाई प्रभुले के कुराहरू भन्नुभएको कुराहरू, देखाउनु भएको कुराहरू हिजो बेलुका मैले दर्शन प्रभुले मलाई दिनुभयो। अनि म दर्शनमा जानुभन्दा अगाडि तपाईँले कसैले कम्प्युटर ल्यापटपबाट यहाँनिर यूहन्ना 6:29लाई तपाईँले लगाइदिनु सक्नुभयो भने राम्रो हुन्थ्यो, मलाई अलिकति सजिलो हुन्थ्यो। म यूहन्ना 6 लगभग 25बाट नै म तपाईँलाई पढेर त्यो पछाडि हामी आजको वचनतर्फ हामी अगाडि बढ्नेछौँ। यूहन्ना 6 विशेष चाहिँ 29 तर म 26बाट नै पढ्नेछु। यहाँनिर इङ्ग्लिसमा भेटिन्छ, इङ्ग्लिसमा लगाउँदा हुन्छ, त्यो लाउँदै गर्नुहोस्, म 25बाट तल झर्दै गर्छु ल। तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, 25बाट, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उहाँमाथि विश्वास गर। अर्थात् आएन नि त्यो गुगल्स खोलिन्छ, खोलिँदैन होला? ओके, गुगल्समा गएर नि जस्ट यूहन्ना 6:29 हाल्नु के, कपी एन्ड पेस्ट सजिलो हुन्छ है, कपी एन्ड पेस्ट आइहाल्छ है। मैले एउटा बोकेर हिँड्नुपर्ने नि हुन्छ छैन, म अलिक हिँड्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि, तर पनि ठिकै छ। I'll try my best. एकै ठाउँ बस्ने निस्किन्छ यो? ओके, निस्किहाल्यो, त्यो म फेरि चलाउँछु। मैले बेलुका एउटा प्रभुले दर्शन दिनुभयो, म अचम्म लाग्यो। बिहान उठेँ, यो दर्शनको के होला, उल्था के होला, यसको इन्टरप्रिटेसन के होला भनेर म प्रार्थना गरिरहेँ। मैले निकै प्रार्थना गरेँ, बिहान धेरै प्रार्थना गरेँ, अनि विशेष आजको लागि तपाईँहरूको लागि मैले प्रार्थना गरेँ। अनि मलाई एउटा दर्शन प्रभुले दिनुभयो। म पानी तिर्खाएको रहेछु, म तिर्खाएको छु, अनि पानी खानलाई म पानी खोज्दै जाँदो रहेछु। अनि कलहरूमा है, हेलो हुन्छ, यसलाई अफ गर्दा हुन्छ होला है, डबल भएको। र म पानी तिर्खाएको अनि पानी खोज्नको लागि है, खानको लागि म कलतिर खोज्दै जाँदो रहेछु। अनि कल चाहिँ थुप्रै थियो त्यहाँनिर, तर पानी चाहिँ यत्रै मात्रै आउँदो रहेछ, झर्दो रहेछ पानी। अनि दुईवटा हातले पानी खानलाई भनेर पिउन जाँदो रहेछु त्यो कलमा। अनि कलबाट चाहिँ सानो तेन्द्रा पानी झरिरहेको थियो। अनि मैले थुप्रो कल देखेँ, मैले त्यहाँ सानो तेन्द्रा झरिरहेको थिएँ। अनि मैले बिहान उठेँ अनि मैले सम्झेँ के होला प्रभु, यो पानी पिउन गएको, पानी एकदम तिर्सित छु म, अनि कलबाट चाहिँ सानो पानी मात्रै झर्छ। अनि मलाई यहाँ वर्सिप भइरहेको थियो, म पछाडि बसिरहेको थिएँ, मलाई यो दर्शन फेरि सम्झना आयो। अनि आज हाम्रो कलबाट, त्यो कलबाट चाहिँ सानो पानी होइन, आजदेखि चाहिँ ठुलो खोला झर्नेछ। हालेलुया। मानिस, संसारको मानिसहरू पानी पिउनका लागि तृषित छ। तपाईँ र हामी यूहन्ना 7:37 भन्दछ, येशूले चाडको दिनमा यदि कोही तिर्खायो भने म कहाँ आऊ र पिऊ। धर्मशास्त्रले भनेअनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किनेछ। हालेलुया। पानी त बगेर निस्किन्छ, कति निस्किँदैछ पानी हाम्रो जीवनबाट, कति परमेश्वरको काम हाम्रो जीवनबाट हुँदैछ। परमेश्वरले हामीलाई फुलनेसको लागि बोलाउनु भएको छ, प्रशस्तताको लागि बोलाउनु भएको छ। He's a God of unlimited. हामीले पुरानो नियममा 10 अंश दिन्थ्यौँ अनि दिने गर्थ्यौँ। तपाईँले पुरानो नियममा हेर्नुभयो भने 10 अंश दिन्थ्यो अनि 10 टेन्टमा नै मानिसहरू, 10% मानिसहरू लिमिटेड थियो, उनीहरूले अरू 90% खोज्दैन थियो। तर नयाँ नियममा आएर तपाईँले हेर्नुभयो भने लुका 6:38 भन्दछ, खाँदी खाँदी पोखिने गरी, हल्लिने गरी, पोखिने गरी तिमीहरूको कोल्टेमा हालिदिनेछ। त्यसको मतलब चाहिँ it's unlimited, खाँदी खाँदी हल्ला हल्ला पोखिने गरी भनेको चाहिँ ओभरफ्लो। येशूमा जब हामी विश्वास गर्दछौँ, उहाँले हामीलाई ओभरफ्लो, अनलिमिटेड ब्लेसिङ दिनुभएको छ। Every area of our life. हामी फिनेन्सियलमा केन्द्रित हुँदछौँ, तर होइन, यहाँनिर तपाईँले हेर्नुभयो भने कतिजना येशूलाई पछ्याएको छ, तर प्रशस्त रोटी खानु पाएको कारणले गर्दाखेरि पछ्याएको छ। हामी रोटी संसारमा नष्ट हुँदै गरेको रोटीको पछाडि होइनौँ, तर हामी जीवनको रोटी जसले हामीलाई जीवन दिँदछ, त्यो रोटी चाहिँ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ भन्नुभयो, जसले मलाई खाँदछ त्यो कहिले पनि भोकाउने छैन। हालेलुया। आज तपाईँको जीवनमा परमेश्वरले त्यो आशिषहरू राख्नुभएको छ अनि म तपाईँलाई त्यो कुराहरू बताउनेछु। त्यस पछाडि मलाई प्रभुले यी दिनहरूमा गर्नुभएका कामहरू अनि अब तपाईँको अगाडि राख्नेछु। इम्पार्टेसन र एक्टिभेसन दुईवटा कुराहरू मैले प्रार्थना गरेको छु आजको लागि। फर्स्ट इम्पार्टेसन अनि एक्टिभेसन। एक्टिभेसन मतलब चाहिँ गिफ्टहरू जुन छ त्यो गिफ्टहरू तपाईँहरूको जीवनमा एक्टिभेट हुँदछ। अलरेडी तपाईँहरूसँग गिफ्ट छ, अलरेडी पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ। जुन दिन तपाईँले ग्रहण गर्नुभयो, जुन तपाईँले बप्तिस्मा लिनुभयो, परमेश्वरको आत्मा तपाईँहरूको जीवनमा आएर बास गर्नुभएको छ। अनि जब हामी उहाँलाई विश्वास गर्दछौँ, जब हामी विश्वास गर्दछौँ, अनि कोही बेला के हुन्छ भने, कोही बेला पवित्र आत्माको वरदानहरू आफै फुटेर निस्किन्छ, कोही बेला कसैले प्रार्थना गरिदिनुपर्छ। दुईवटा कुराहरू हुन्छ, कसैले प्रार्थना गर्नुपर्छ, कोही बेला आफै फुटेर निस्किन्छ। तपाईँले प्रेरित 2 अध्यायमा हेर्नुभयो भने 120 जना माथिल्लो कोठामा प्रार्थना गरिरहेको थिए। उहाँहरूलाई कसैले पनि प्रार्थना गरेको थिएन। उहाँहरूको जीवनमा प्रार्थनाद्वारा नै पवित्र आत्मा आफै आउनुभयो। कसैले पनि उहाँको लागि प्रार्थना गरेको थिएन। तर त्यस पछाडि तपाईँले हेर्दै जानुभयो भने उहाँहरूले धेरैको जीवनमा हात राखेर प्रार्थना गरिदिनु भयो भने धेरैले पवित्र आत्मा पाएको छ। आइदर हामी प्रार्थनाको साथमा गिफ्टहरू, वरदानहरू परमेश्वरको भरपुरी पाउँछौँ कि त कसैले प्रार्थना गरिदिनुपर्छ। हालेलुया। र यूहन्ना 6:29 भन्दछ, Jesus answered and said unto them, This is the work of God, that you believe on him whom he hath sent. जसलाई परमेश्वरले पठाउनु भयो उहाँमा विश्वास गर। तपाईँ र हामी विश्वासी यस कारणले हो किनभने हामी विश्वास गर्दछौँ। विश्वास गर्नु छ यसलाई? विश्वास गर्नु छ। तपाईँ आजको दिन तपाईँले यदि विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा प्रशस्तसँगले भर्नुहुनेछ। आज तपाईँले विश्वास गर्नुभयो भने तपाईँको अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किनेछ। हालेलुया। आज विश्वास गर्नुभयो भने तपाईँले जत्रो पाइप लिएर आउनुभएको थियो कल, त्यो कलबाट सानो धारा होइन तर प्रशस्त पानी फुटेर निस्किनेछ। हालेलुया। प्रशस्त पानी निस्किनेछ। तपाईँले नेपालमा कतिजना बस्नुभयो? म इटलीमा बसेँ 10 वर्ष, अनि त्यहाँनिर हामीले एउटा, हामीलाई सबैलाई थाहै छ नेपालको कथाहरू, यस्तो दमकलमा पानी चलाउनु पर्थ्यो, दमकल पानी चलाएर खानु पर्थ्यो। अनि कोही कोही बेला चाहिँ दमकलमा चाहिँ पानी हुँदैन थियो। बिहान बिहान पानी कल चलाउनलाई जाँदाखेरि चाहिँ खल्ट्याङ गर्थ्यो, पानी हुँदैन थियो, खल्ट्याङ खल्ट्याङ पानी नै हुँदैन, त्यो पानी तान्दैन थियो। अनि के गर्नु पर्थ्यो भने भित्र कुदेर गएर चाहिँ एक भाँडा पानी लिएर आएर अनि दमकलको मुखमा ट्याप्पै एउटा हातले ट्याप्पै लगाएर चाहिँ मुखमा ट्यापै लगाएर चाहिँ के हो, भाँडाको पानी चाहिँ टाउकोबाट हालेपछि चाहिँ, अनि मुख बन्द गरेर टाउकोमा पानी हालेपछि त्यहाँदेखि हल्लाउँदाखेरि चाहिँ के हुन्छ, पानी तलको पानी निस्किन्छ। म आज तपाईँहरूको जीवनमा त्यसरी अलिकति पानी लगाएर हल्लाउँछु, जब हल्लाउँछु तपाईँको जीवनबाट तलबाट मूल पानी फुटेर निस्किनेछ। हालेलुया। म तपाईँको जीवनमा टाउकोमा हात राखेर पनि प्रार्थना गर्दिनँ म, तर म चाहन्छु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले तपाईँको जीवनमा काम गर्नुहुनेछ। He is God. Hallelujah. उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि वरदानको बारेमा म तपाईँलाई जानुभन्दा अगाडि अलिकति अगाडि बताउँ। इम्पार्टेसनको मतलब चाहिँ, इम्पार्टेसन चाहिँ हामी चर्चको काम गर्नको लागि वेल ट्रेन छौँ है, चर्चको कामको लागि वेल ट्रेन छौँ। हामी कमिटिजहरू चलाउँछौँ, कोही बेला प्रचार गर्छौँ, कोही बेला शिक्षा दिन्छौँ, प्रचार गर्छौँ, एडमिनिस्ट्रेसन हामी एकदमै एफिसियन्ट तरिकाले गर्छौँ, काउन्सिलिङ गर्छौँ। अनि त्यो चाहिँ सबै हाम्रो शिक्षाद्वारा हामी गर्न सक्छौँ। त्यो हामी यदि शिक्षित छौँ भने, चर्चको बारेमा ज्ञानहरू हामीले हासिल गरेको छौँ भने त्यो कामहरू गर्न सक्छौँ सजिलो तरिकाले। यहाँ पछाडि कोही हुनुहुन्छ होला नेपाली नबुझ्ने, तपाईँले एकजनाले तपाईँको मण्डलीको कोही बसेर यसो भनिदिनु भयो भने सजिलो हुन्छ। नेपाली नबुझ्ने कोही हुनुहुन्छ? नबुझ्ने कोही हुन्छ? ओके, मैले पास्टरलाई देख्दैछु पछाडि, त्यसले गर्दाखेरि yeah. So I would appreciate if somebody from your church can interpret what I am speaking. So that's helpful for you. Okay. Church run गर्नको लागि, कमिटी चलाउनको लागि, प्रिच गर्नको लागि, टिच गर्नको लागि, कोही बेला एडमिनिस्ट्रेसन असल तरिकाले चलाउनको लागि, काउन्सिलिङ गर्नको लागि हामीलाई एजुकेसनको खाँचो पर्छ। अनि एजुकेसनले हामी त्यो काम गर्न सक्छौँ। तर त्यो चाहिँ निको पार्ने शक्ति, भूतहरूलाई धपाउने, मरेकोलाई बौरी उठाउने, अनि एकदम कन्भिक्सनमा, एकदमै शक्तिमा र एकदमै कन्भिक्सनमा प्रचार गर्नु जस्तो होइन। यो भिन्नै कुराहरू। कसैलाई निको पार्न, भूतहरू धपाउन आज हामीलाई परमेश्वरले दिनुभएको मान, गिफ्टहरू, आज्ञाहरू, हामीलाई दिनुभएको अधिकारहरू छ। त्यो अधिकारमा हामी जानुपर्ने हुन्छ कतिवटा कुराहरूमा। किन मण्डलीमा धेरै ठाउँमा भूतहरूले काम गरिरहेको छ, धेरैमा भूत आत्माले काम गरिरहेको छ मण्डलीहरूमा। त्यसलाई हामीले खेदाउनु छ, त्यो अधिकार हामीलाई परमेश्वरले दिनुभएको छ। बाइबलमा हामी नयाँ नियम र पुरानो नियममा धेरै ठाउँमा इम्पार्टेसनको कुराहरू बताइएको छ। अनि इम्पार्टेसनको मतलब चाहिँ, इम्पार्टेसनमा तपाईँले तिनवटा कुराहरू, मुख्य कुराहरूमा पवित्र आत्माले हाम्रो जीवनमा विविध तरिकाले काम गर्नुहुन्छ, विभिन्न तरिकाले काम गर्नुहुन्छ। र म आज यसमा म केन्द्रित चाहिँ म पहिलो कोरिन्थी 12 अध्यायलाई म त्यसमै केन्द्रित रहनेछु। अनि त्यस पछाडि म अगाडि बढ्दै जानेछु होला। हामी पहिलो कोरिन्थी 12 अध्यायलाई हेर्नेछौँ। त्यस पछाडि हामी एकदमै म समयमा सक्ने प्रयास गर्छु, किनभने म लामो बोल्दिनँ, हामीसँग धेरै समय छैन जस्तो लाग्छ मलाई। मलाई 30 मिनट्स अथवा 40 मिनट्स कति दिएको छ मलाई समय थाहा छैन, यहाँ पनि समयको तालिकामा लेखेको छैन। तर पनि हामी अनलिमिटेड परमेश्वरलाई विश्वास गर्छौँ, अनलिमिटेड त होइन होला, तर पनि 30 to 35 minutes ठिकै छ। ओके, पहिलो कोरिन्थी 12लाई 12:1 भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसकिने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू कि विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई विभिन्न विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, मैले यो वचन लिएर तपाईँको छोराछोरीको माझमा खडा भएको छु। अनि जुन कुराहरू आज म बोल्नु गएको छु, पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस् र मबाट भइकन तपाईँ बोल्नुहोस्। अनि म विशेष प्रार्थना गर्दछु, तपाईँको छोराछोरी जो हाम्रो माझमा हुनुहुन्छ, यो भाइ बहिनी, जवान भाइ बहिनीहरू छ प्रभु, उहाँहरूको जीवनमा तपाईँले जुन कुराहरू गर्न लाग्नुभएको छ, जुन कुराको लागि तपाईँ परमेश्वरले मलाई यो ठाउँमा पठाउनु भएको छ, यो ठाउँमा खडा गर्नुभएको छ, पवित्र आत्मा म तपाईँलाई प्रार्थना गर्छु, येशू हाम्रो माझमा आउनुहोस् र प्रभु आजको उद्देश्यहरू तपाईँ परमेश्वरले पुरा गर्नुहोस्। वचनको प्रकाश, बुझ्ने शक्ति र ज्ञान तपाईँले दिनुहोस्। यो वचनको अवधिभरि येशू तपाईँको हातमा राख्दछौँ। धन्यवाद येशूको नाम, आमेन। यो 9वटा वरदान चाहिँ म पहिला म भर्खर भर्खर विश्वास गर्दा अनि अगाडि बढ्दै जाँदाखेरि र निकै समयसम्म जाँदाखेरि पनि यो वरदानको बारेमा मैले कति बुझ्न सकेको थिइनँ। पढ्ने मात्रै गर्थेँ, तर यो वरदान मैले चाहन्थेँ, यो वरदान त मेरै लागि पो हो जस्तो लाग्थ्यो मलाई। बाइबलमा त यो लेखेको त मेरै लागि हो। र यो वरदान सब कति ठाउँमा देख्थेँ, चङ्गाई गरेको है, अगमबानी गरेको, हरेक कुरा मैले चाहिँ कसरी पाउँछु होला, म पनि चङ्गाई गर्नु पाए हुन्थ्यो, मेरो जीवनमा पनि चङ्गाई हुनु पाए हुन्थ्यो, म पनि प्रोफेसी गर्नु पाए हुन्थ्यो, मेरो जीवनमा पनि word of wisdom, word of knowledge आएदेखि हुन्थ्यो भन्ने मलाई एक किसिमको चाहनाहरू हुन्थ्यो मलाई। तर त्यसको सही तरिकाले मसँग त्यो ज्ञान थिएन। अनि मलाई यो वरदानहरू अप्ठ्यारो अप्ठ्यारो अवस्था, अप्ठ्यारो लाग्थ्यो मलाई। अनि आज कतिवटा मण्डलीमा अब त वरदानहरू चलाउँदैन पनि, किनभने प्रयोग नगरेर अनि अर्को कुरा शिक्षा नदिएर पनि हो। अनि हामीले जानेको कुरालाई पनि हामीले प्रयोग नगरेर पनि हो। कतिवटा मण्डलीमा प्रयोग गर्न पनि थाहा छैन, उहाँहरूलाई तरिका थाहा नभएको कारणले गर्दाखेरि चाहिँ मण्डलीमा वरदानहरू प्रयोग हुँदैन। अनि कोही बेला रङ तरिकाले प्रयोग गरिदिन्छ, त्यसले गर्दाखेरि त्यसले परमेश्वरको महिमा ल्याउनुको सट्टा चाहिँ त्यसले चाहिँ समस्याहरू पनि ल्याउँछ, मण्डलीमा विभाजन ल्याउँछ अनि हरेक प्रकारको कुरा ल्याउँछ। अनि गलत तरिकाले प्रयोग गरेको हुनाले चाहिँ। तर प्रिय, गलत तरिकाले प्रयोग गरे पनि, विभिन्न समस्याहरू आए तापनि वास्तवमा परमेश्वरले दिनुभएको वरदान चाहिँ मण्डलीको लागि हो। अनि यो वरदानको बारेमा मैले खोज्दै लाँदाखेरि, मैले अध्ययन गर्दै लाँदाखेरि, प्रभुलाई मैले सोध्दै लाँदाखेरि चाहिँ परमेश्वरले मलाई भित्रबाट के भन्नुभयो भने, यो वरदान विशेष गरेर जुन 9वटा वरदानहरू छ, यो चाहिँ परमेश्वरको ग्लोरीहरू, it's a manifestation of his glory, उहाँको शक्तिको प्रदर्शन। तपाईँले बाइबलमा यहाँ हेर्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ, सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिएको छ है। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिएको छ। इङ्ग्लिसमा चाहिँ हामीले हेऱ्यो भने, नेपालीमा प्रकट हुनलाई लेखेको छ, इङ्ग्लिसमा चाहिँ हेऱ्यो भने manifestation of the Holy Spirit, manifestation of God है, प्रस्तुतकरण, प्रफेटिस, के भन्छ त्यसलाई, त्यसलाई हामी मेनिफेस्टेसन भनौँ है, ग्लोरी मेनिफेस्टेसन। जब यो 9वटा वरदानहरू जब मण्डलीमा र हाम्रो जीवनमा जब यो काम गर्दछ, यसले एक्टिभ हुँदछ, मानिसहरूले देख्नेछ। मलाई तपाईँलाई चङ्गाई गर्ने को, तपाईँलाई को कोलाई थाहा छ भन्नु त? टिबी जोसुवा कसलाई थाहा छ तपाईँलाई? कतिले देख्नु, कतिलाई थाहा छ टिबी जोसुवाको बारेमा सुन्नुभएको छ? कतिले भिडियोहरू हेर्नुहुन्छ टिबी जोसुवाको बारेमा? बेनी हिनको बारेमा कतिले हेर्नुहुन्छ? हेर्नुहुन्छ? कस्तो लाग्छ बेनी हिनलाई हेर्दाखेरि, कस्तो लाग्छ तपाईँलाई? मलाई त त्यस्तै प्रभुले चलायो हुन्थ्यो नि है, कस्तो कस्तो क्यान्सर बिरामीहरू, कस्तो प्रकारका बिरामीहरू निको हुन्छ, मलाई पनि, म पनि त्यसरी मलाई पनि प्रभुले त्यसरी चलाउनु पाए हुन्थ्यो नि। अनि त्यहाँबाट चाहिँ हामी के देख्छौँ, जब हामी त्यो कुराहरू हेर्दै जान्छौँ के देखिन्छ, के मैले अनुभव गरेँ भने, मेरो अनुभव चाहिँ के गरेँ भने परमेश्वरको शक्ति उसको जीवनमा रहेछ भन्ने कुरो देखिन्छ। हालेलुया। परमेश्वरको शक्ति। तपाईँले पुरानो नियममा तपाईँले हेर्नुभयो भने प्रोफेसी गर्नेहरूको जीवनमा, पुरानो नियममा चाहिँ प्रफेट्सहरूमा, राजाहरूमा र के अरे पुजारीहरूमा त परमेश्वरको आत्माले काम गर्थ्यो, अरूमा त्यति परमेश्वरको आत्माले काम गर्दैन थियो। यो तिनमा मात्रै पवित्र आत्माले काम गर्थ्यो। पवित्र आत्माको शक्तिहरू हामी देख्छौँ राजाहरूमा, पुजारीहरूमा र अगमवक्तामा। तर अगमवक्ताहरूले आएर अगमवाणी गरिसक्दाखेरि मान्छेहरू, राजाले पनि घुँडा टेकेको छ, दाउदले पनि होइन। जब नातान अगमवक्ताले जब राजालाई आएर उहाँले परमेश्वरबाट आएको कुराहरू गर्दछ, राजाले म पापी हुँ, मैले पाप गरेँ, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ भनेर घुँडा टेकेको छ। किनभने उनीहरू डराउँथे। अनि हामी यसलाई हेर्दाखेरि चाहिँ के बुझ्छौँ भने परमेश्वरको शक्ति, परमेश्वरको पावर, परमेश्वरको एउटा मेनिफेस्टेसन, परमेश्वरको शक्तिलाई उनीहरूको जीवनमा हामी देख्दछौँ।
अथवा त्यसलाई हामीले हेर्ने भनेदेखि अर्को शब्दमा हामीले भन्ने भनेदेखि चाहिँ it's a glory of God, परमेश्वरको महिमा उनीहरूको जीवनमा आएको थियो। अनि आज यो 9वटा वरदानले चाहिँ मण्डलीमा 9वटा वरदान यस एउटै कारणले मात्रै दिँदछ। अब त्यसमा जम्मा 3टा कारणहरू छ, तर मेन मुख्य कारण चाहिँ संसारको निम्ति हामी गवाही बन्न, विटनेस बन्न, संसारलाई जित्न, हराएका मानिसहरूलाई, मरेकाहरूलाई, रोगी बिरामीहरूलाई उनीहरूलाई जित्न, उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउन। आज हराएको भेडाहरूलाई खोज्नका लागि येशूमा तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले लामो सर्मनहरू त्यति प्रचार गर्नुभएको छैन। डाँडामाथिको सन्देशमा उहाँले त्यहाँ कुरा गर्नुभएको छ। लगभग 3 च्याप्टर, मत्ती 5, 6, 7तिर हामी सब मात्रै भेट्छौँ, 3 च्याप्टर मात्रै छ। त्यो पछाडि अरू सबै जति पनि कुराहरू छ त्यहाँनिर, कोही लङ्गडा निको पारेका, कोही अन्धाहरूलाई दृष्टि पाएका, कोही बहिराहरूले सुन्न सकेको, कोही मरेकोहरू बौरी उठाएको, कोही कुष्ठरोगी निको भएको, कोही भूतहरू निकाले, यस्तै मात्रै कुराहरू हामी बाइबलमा हेर्छौँ। परमेश्वर जहाँ जहाँ येशू जहाँ जहाँ जानुहुन्थ्यो त्यो ठाउँमा अचम्म अचम्म कामहरू गर्नुहुन्थ्यो, अचम्म। अनि उहाँको जीवनबाट यो सबै 9वटै वरदानहरू प्रकट हुन्थ्यो। 9वटै वरदान तपाईँहरूको जीवनमा तपाईँले प्रयोग गरिरहनु भएको छ वरदान। म तपाईँलाई आज बताउन चाहन्छु, जब म भन्दै जान्छु तपाईँले अरे यो वरदान त मैले प्रयोग गरेको रहेछु त, मलाई थाहा नै रहेछ। मैले जस्तै भर्खर एउटा ट्रेनिङमा निकै अगाडि, जस्तै हाम्रो कन्फरेन्स हुनुभन्दा अगाडि एउटा ट्रेनिङमा गएको थिएँ। डाक्टर रेन्डी क्लार्क जो चाहिँ टोरेन्टो ब्लेसिङलाई सुरु गर्ने उहाँ एउटा पायोनियर्स हुनुहुन्छ। अनि उहाँको ट्रेनिङ मैले लगभग एक महिना मैले 3 हप्ता मैले क्लास गरेँ, लिने मौका पाएँ। पास्टर लिडर्सहरूको क्लास सबै खैरीहरूको बिचमा म पनि पसेँ त्यहाँनिर। अनि यसो सबै खैरे खैरे छ, म मात्रै त्यहाँ एकजना एसियन नेपाली र एक दुईजना कोरियनहरू पनि थियो, लगभग 20 कन्ट्रिजको मानिसहरू आएका थिए। त्यहाँ बसेर मैले जब हेरिबसेँ है, त्यहाँ उनीहरूले कुरा गरेको कुराहरू, अनि मैले जुन कुराहरू त्यसरी उनीहरूले भन्दै गरेको कुराहरू मैले सम्झेँ, अरे यो त म त गर्छु त, यो मेरो जीवनमा थियो त, मैले गर्दै गरेको हो त प्रोफेसी, अरे मैले गर्छु त प्रोफेसी। तपाईँले प्रोफेसी गर्दै हुन्छ, अहिले भर्खर बुन्नु कसरी नै बुन्नु, तिमीले यहाँ बसेर तिमीले भन्दै थियौ, तिमीलाई कति थाहा भएन, तर तिमीले कतिवटा कुराहरू प्रोफेसी गरिरहेको थियौ। तिमीले वर्ड अफ नलेजहरू चलाइरहेको हुन्छ मण्डलीमा, हामी वर्ड अफ नलेज चलाइरहेको छौँ, हुन्छौँ, हामीलाई थाहा हुँदैन। वर्ड अफ विस्डमहरू चलाइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। मैले एकजना भाइ पास्टर योसुफ, जो अहिले भनौँ न एउटा वान अफ the largest चर्चको पास्टर हुनुहुन्छ, कहाँ ओहायो कोलम्बसमा, तपाईँलाई थाहा छ। म अस्ति पालि मलाई उहाँले बोलाउनु भयो प्रचार गरेर, पास्टर बाबु जसरी पनि आइदिनुहोस्, जसरी पनि आइदिनुहोस् भने म गएँ। जाँदाखेरि त त्यहाँ प्रचार गर्नु भनेको है सेमिनार जस्तै रहेछ, धेरै मान्छे सेमिनार जस्तै भयो त्यहाँ त है, म त सेमिनारमा उभिए जस्तो लाग्यो, कन्फरेन्समा गए जस्तो लाग्यो। अनि उहाँले मैले प्रचार गर्नुभन्दा अगाडि उहाँले मलाई भन्नुभयो, तपाईँलाई थाहा छैन पास्टर बाबु, तपाईँलाई थाहा चाहिँ छैन, तर तपाईँले मलाई क्याम्पमा एक दिन मृत्यु सेवामा तपाईँले वचन बोल्दै गर्दाखेरि तपाईँले मलाई यसो भन्नुभएको थियो, म कहिले बिर्सिँदिनँ। मैले भने मैले के भनेको थिएँ भनेर सोधिहालेँ। मलाई एकदम भित्र इच्छा लागिहाल्यो, अब त्यत्रो चर्चको पास्टरले के भन्यो भने नराम्रो भने पठायो कि अगाडि अब प्रचार गर्ने भन्दा अगाडि मलाई अप्ठ्यारो हो कि जस्तो लाग्यो। के चाहिँ के भने पास्टर हो भने तपाईँले मलाई यसो भन्नुभएको थियो, भाइ एक दिन तपाईँको जीवनमा परमेश्वरले अचम्म महान तरिकाले काम गर्नुहुन्छ अनि तपाईँको ठुलो मण्डली हुन्छ भनेर भन्नुभएको थियो। मलाई त थाहै भएन, कहिले भनेको भनेको थिएँ है। मैले भन्छु भनेर मलाई थाहै थिएन। मैले चाहिँ वर्ड अफ नलेज भनेर खोज्दै हिँड्थेँ, वर्ड अफ नलेज कसरी गर्ने, कसरी बोल्ने होला भन्दै हिँड्थेँ, तर बोल्दै चाहिँ रहेछु, तर त मलाई थाहै छैन तैँले बोल्दै चाहिँ रहेछु। तपाईँले बोल्दै हुनुहुन्छ, तपाईँले वर्ड तपाईँको जीवनमा चङ्गाइ हुँदैछ, तपाईँको वरदान छ, तर तपाईँलाई थाहा छैन। तपाईँले प्रोफेसी गरिरहनु भएको छ, तपाईँलाई थाहा छैन। तपाईँले वर्ड अफ नलेज बताइरहनु भएको छ, वर्ड अफ विजडम तपाईँले भनिरहनु भएको छ। त्यो पछाडि टङ इन्टरप्रिटेसन टङ तपाईँसँग छ, तपाईँले प्रार्थना गर्छ, अन्य भाषामा प्रार्थना गर्छ, फेरि त्यो पछाडि तपाईँले आफ्नो भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँले इङ्ग्लिसमा प्रार्थना गर्नुहुन्छ। तपाईँलाई अन्य भाषामा तपाईँले बोलिसकेपछि तपाईँलाई जुन शब्दहरू आउँछ त्यसको चाहिँ इन्टरप्रिटेसन तपाईँलाई आएको, त्यो इन्टरप्रिटेसन आएको तपाईँलाई, तपाईँले गरिरहनु भएको छ इन्टरप्रिटेसन। हामी इन्टरप्रिटेसन खोज्छौँ, प्रभु प्रार्थना गर्छौँ, कोही बेला धेरै प्रार्थना, एक हप्ता प्रार्थना गर्छौँ, इन्टरप्रिटेसन त बोली चाहिँ रहेको छ, तर चाहिँ खोजेको खोजेको गर्छौँ, मागेको मागेको गर्छौँ, प्रार्थना चाहिँ गरेको गरेको छौँ। आज तपाईँलाई त्यो कुराहरू स्पष्ट गर्नको लागि म यहाँ खडा छु। मलाई पनि अनि म त्यस पछाडि भाइसँग अनि बोलिसकेपछि मैले यसो सम्झेँ, अरे हो नि त, मैले त भनिपठाएको छु, मलाई पनि थाहा भएन। मैले हो र, हो र भन्ने पक्षमा पुगेँ म त। हो र, अहिले हामी गरिपठाउँछौँ, वरदान चलाउँछौँ, तर हो र मबाट चङ्गाइ भएको हो त, पक्का हो? ल, हामीलाई थाहा छैन। तपाईँलाई आजदेखि उता चाहिँ हो र भन्ने होइन, तर तपाईँहरू चाहिँ हो रहेछ। And I believe. त्यसले गर्दाखेरि यो यूहन्ना 7:29 के अरे 6:29 चाहिँ त्यही हो, I believe. तपाईँले if you believe, nothing is impossible. This is power of believing.
हामी विश्वासीमा चाहिँ एउटा यस्तो खालको पावर छ, जुन पावर चाहिँ हामी बिलिभिङबाट आउँछौँ, येशूमा विश्वास गरेर पाउँछौँ। हालेलुया। अरू कसैमा है येशूमा अनि चाहिँ तपाईँले पहिला सुरु मेरो एउटा सल्लाह हो, तपाईँलाई एक्टिभ हुन्छ, तपाईँले आजदेखि तपाईँको वरदानहरू एक्टिभ भएर जान्छ। म प्रार्थना गर्छु अनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुनेछ। तर मेरो एउटा सल्लाह, मैले हाम्रो मण्डलीलाई पनि त्यो भनेको छु, यो वरदान चाहिँ यसले कन्ट्रोभर्सल पनि ल्याउँछ, तर तपाईँले यो वरदानलाई चलाउनु, चर्चमा चलाउनु भयो भने तपाईँले पास्टरसँग तपाईँले सम्पर्क राखेर तपाईँले वरदान चलाउनुपर्छ। पास्टरसँगको राखेर, एल्डर जो छ त्यहाँनिर तपाईँलाई जो छ तपाईँले सिधै कतिवटा चोटि तपाईँलाई देखाउँछ विभिन्न गर्छ, तर भरसक्दो चाहिँ पास्टरको अधीनतामा रहेर, मण्डलीको एल्डरको अधीनतामा रहेर, मण्डलीको लिडर्सको अधीनतामा रहेर तपाईँले त्यसलाई चलाउनुपर्छ। अनि एल्डर्स लिडर्सले पनि हामीले वरदानहरू दिँदैछ भनेदेखि चाहिँ हामीले उनीहरूलाई पनि चलाउनु दिनुपर्छ। हाम्रो मण्डलीमा विभिन्न कुराहरू त्यसरी हुन्छ, हामी चलाउँछौँ, विभिन्न ठाउँमा जान्छौँ, हामी प्रोफेटिक इभेन्जलिजम गर्छौँ, हिलिङ इभेन्जलिजम गर्छौँ, त्यो पछाडि प्रोफेसी गर्न गर्छौँ। प्रोफेसी गर्नुपर्छ। कोही बेला हामीलाई अप्ठ्यारो चाहिँ फिल हुन्छ, तर पनि पवित्र आत्माले हामीलाई देखाउँछ। कोही बेला हामीलाई होइन जस्तो लाग्छ तर पनि हुन्छ, हामीलाई डाउट लाग्छ तर पनि हुन्छ, किनभने परमेश्वर चाहिँ झुटा हुनुहुन्न नि त। आमेन। हामीलाई कोही बेला पुग्दैन तर झुटा हुँदैन। म एउटा तपाईँलाई सानो गवाही पढेर म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। हामीले एउटा ट्रेजर हन्ट भन्ने गर्नु पर्थ्यो, अनि ट्रेजर हन्टमा चाहिँ हामीले जम्मा भएर प्रार्थना गरेर चाहिँ अनि पवित्र आत्मालाई हामीले सोध्नुपर्ने, प्रभु हामी अब प्रचार गर्न जाँदैछौँ, तपाईँले आफ्नो गाउँमा त्यसरी गर्न सक्नुहुन्छ, प्रचार गर्न जाँदैछौँ, तपाईँले देखाउनुहोस् कहाँ गएर प्रचार गर्नुपर्ने, कुन ठाउँमा प्रचार गर्नुपर्ने, कहाँनिर प्रचार गर्नुपर्ने, कस्तो खालको। कोही बेला पवित्र आत्माले हामीलाई मानिसहरू विभिन्न तरिकाले मानिसहरू देखाउनुहुन्छ। जस्तै नाथानियललाई येशूले भेट्नुभन्दा अगाडि नाथानियललाई प्रभु येशूले एउटा कुरा भन्नुभएको छ। जब नाथानियल येशूको छेउमा आएपछि अनि नाथानियललाई प्रभु येशूले भन्नुभयो, तिमी त्यो अन्जुरको बोट मुनि हुँदाखेरि नै मैले तिमीलाई देखेको भन्नुभयो, होइन? हो कि? अनि नाथानियलले, हँ, येशूले मलाई कहिले देखेछ होला, कहिले देख्नुभयो होला? प्रोफेटिक भनेको चाहिँ यो हो। हामीले कस्तो खालको परमेश्वरलाई विश्वास गरेको छ भन्नुहोस् त? It's a supernatural God, अलौकिक, सुपर नेचुरल। हामी नेचुरलमा छैनौँ प्रिय, हामी नेचुरलमा छैनौँ, हामी सुपर नेचुरलमा छौँ। किनभने हाम्रो परमेश्वर चाहिँ सुपर नेचुरल हुनुहुन्छ। उहाँ मृत्युबाट बौरिनु, येशू चाहिँ मृत्युबाट बौरिनु भएको। हालेलुया। उहाँमा कुन कुराहरू अभाव, कुन कुराहरूको खाँचो र अभाव थियो होला र? उहाँले बोल्दै गर्दाखेरि मानिसले जीवन पाउँथ्यो। उहाँले हाम्रो सबै कुराहरू बताउनुहुन्छ, नाथानियललाई सबै कुरा बताउनु भयो, त्यो चाहिँ सामरी स्त्रीलाई सबै कुरा बताउनु भयो, विभिन्न कुराहरू उहाँले जो बोलेको कुराहरू, उहाँले एकजना सेन्चुरियन ल्याएर, एकजना क्याप्टेन ल्याएर उहाँले भन्यो, मेरो नौकरलाई प्रार्थना गरिदिनुहोस्। अनि उहाँले भन्छ, म फेरि नौकरले भन्छ, होइन म तपाईँलाई घरमा ल्याउने योग्यको छैन, तपाईँले प्रार्थना गरिदिनु, वचन मात्रै पठाइदिनुहोस् अनि निको हुनेछ। वचन मात्रै पठाएर निको हुन्थ्यो। त्यसको मतलब के हो त? It's a supernatural God. Amen? It's a super, हामी सुपर नेचुरल छौँ, हामी सुपर नेचुरल हो, हामी भित्र त परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ, पहिलो यूहन्ना 4:4 भन्छ, जो तिमीहरू भित्र हुनुहुन्छ त्यो चाहिँ बाहिर हुने भन्दा चाहिँ महान हुनुहुन्छ। तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हालेलुया। तपाईँले पुरानो नियममा तपाईँले हेर्नुभयो भने मोसाको भेट हुने पाल, परमेश्वर कहाँ बस्नुहुन्थ्यो? भेट हुने पाल। त्यस पछाडि करारको सन्दुकलाई सुन्नुहोस् त, करारको सन्दुकलाई यहोशूको सेनाले अथवा चाहिँ पुजारीहरूले करारको सन्दुकलाई काँधमा बोकेर जब यार्दन नदीमा खुट्टा टेक्दाखेरि त्यो यार्दन नदी दुईटा भाग भएको थियो। आज त्यो करारको सन्दुकभित्र भएको परमेश्वरको आत्मा चाहिँ कहाँ छ भन्नुहोस् त? करारको सन्दुकभित्रै छ त? यो सलोमनको मन्दिरमा छ त? भेट हुने के अरे अब्राहमको तम्बुमा छ त? अथवा मोसाको भेट हुने पालमा छ त? कहाँ छ त? म कहाँ हुनुहुन्छ त? साइड हामीभित्र त्यत्रो परमेश्वर भएर हामीले खुट्टा टेक्दाखेरि किन काम हुँदैन? हामीले बोल्दाखेरि किन त्यो काम हुँदैन? हामीले हात कसैलाई लागि चङ्गाइको लागि प्रार्थना गर्दाखेरि मान्छे किन निको हुँदैन होला? खुट्टा पुजारीले खुट्टा टेक्दाखेरि खोला पानी दुई भाग भएको थिए। एलिसालाई थाहा थिएन, एलिसाको लुगा उसको जिउमा झर्दाखेरि उसलाई त्यो कुराहरू थाहा थिएन, कत्रो कत्रो काम हुन्छ। तर लुगा बटारेर यार्दन नदीमा एक के अरे लाल समुद्रमा एक झ्याम हान्दाखेरि दुई भाग भयो। ए, हो र, यस्तो हुँदो रहेछ भने उसले देखे त्यहाँदेखि। जब तपाईँ र म परमेश्वरको लागि जब अगाडि जाँदछौँ अनि काम हुन्छ। हालेलुया। म तपाईँलाई अर्को एउटा के बताउँ। एकजना प्रभुको महान दासले उसले एक दिन यसो गरेर सुतेर भनिरहेको छ अरे, प्रभु तपाईँ त सुपर नेचुरल हुनुहुन्छ, मलाई थाहा छ, अचम्म अचम्म काम गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई, महान काम गर्नुहुन्छ त्यो पनि थाहा छ, मरेकोलाई बौरी उठाउनुहुन्छ, रोगी बिरामीलाई निको हुनुहुन्छ, मलाई थाहा छ, सबै कुरा सबै थाहा छ। अनि म यो पनि थाहा छ, मलाई यो पनि थाहा छ तपाईँले अचम्मको काम अहिले पनि त्यो काम गर्नु छ। म चाहिँ अब यो सबै सक्यो भन्नेमा चाहिँ होइन, म त्यस्तो खालको विश्वासी पनि होइन। म यो अब यो परमेश्वरले गरेको काम सबै काम चाहिँ परमेश्वरले गर्नुभएको काम चाहिँ सबै आफ्नो प्रेरितहरूमा 12 प्रेरितसम्म गर्नुभयो। त्यो पछाडि रोक्यो रोक्यो, यो गिफ्टहरू भनेको सबै बन्द भयो। अब यो भन्ने पक्षमा होइन, अहिले पनि गिफ्टहरू भइरहेछ, अहिले पनि चङ्गाइ भइरहेछ, अहिले पनि प्रोफेसी भइरहेछ, अहिले पनि वर्ड अफ विजडम, अहिले पनि वर्ड अफ नलेज भइरहेछ। म त त्यस्तो खालको मान्छे हो, म त विश्वास गर्छु भनेर चाहिँ उसले आफैले प्रार्थना गरेर यसो गरेर प्रार्थना गरेर बसिरहेको छ। अनि परमेश्वरले यसो भन्नुभयो, सो what, के भयो भनेको नि, के भयो त? तैँले विश्वास गर्छस्, तैँले अरू विश्वास नगर्नेलाई तैँले विश्वास गर्दैनस्, तैँले परमेश्वर अचम्मको हुनुहुन्छ, एकदम उहाँले अचम्म आश्चर्य काम गर्नुहुन्छ, उहाँ त मरेकोबाट बौरिनु भएको गिफ्टहरू अनि विभिन्न वरदानहरू एकदम आश्चर्य काम गर्नुहुन्छ हो, तपाईँलाई थाहा छ, तर के भयो? सो what? आज तपाईँले कतिले जान्नुहुन्छ, सबैलाई थाहा छ तपाईँलाई परमेश्वर येशू जिउँदो हुनुहुन्छ भने कतिलाई थाहा छ? हात उठाउनुहोस् त, कतिलाई थाहा छ येशू जिउँदो हुनुहुन्छ? अनि कतिलाई थाहा छ येशू तपाईँभित्र हुनुहुन्छ? कतिलाई थाहा छ कि अहिले पनि मरेकोहरू बौरी उठ्दैछ? कतिलाई थाहा छ? तपाईँले सुन्नु भएको छ? चङ्गाइ हुँदैछ कतिलाई थाहा छ? प्रोफेसी हुँदैछ अहिले पनि कतिलाई थाहा छ? Word of wisdom, word of knowledge हुँदैछ अहिले कतिलाई थाहा छ? सो what? के भयो त? के भयो त? तपाईँले त्यसलाई प्रयोग गर्नु भएन भने के भयो त? अनि यहाँ म तपाईँलाई भन्न चाहेको चाहिँ आज गिफ्टहरू जुन छ, जबसम्म तपाईँले त्यो गिफ्टमा मुभ हुनुहुन्न तबसम्म गिफ्टको भ्यालु हुँदैन। You have to know how to move in the gift of the Spirit. तपाईँ मुभ हुनुपर्छ। गाडी किन्नुभयो, नयाँ गाडी किन्नुभयो, घरमा पुस्दै राख्नुभयो, च्याचा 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 स्टार्ट गर्नुभयो, फेरि बन्द गर्नुभयो, सफा गर्नुभयो, फेरि पार्किङ यता भएर कराएर कसैले पार्किङ होइन अर्को पार्किङ लाउनु भयो, यता पार्किङ गर्नुभयो। सो के भ्यालु भयो त? भ्यालु के भयो त? येशूलाई, परमेश्वरलाई, जिउँदो परमेश्वरलाई तपाईँहरूभित्र राखेर आश्चर्य गर्ने परमेश्वर जब उहाँलाई निकालेर जब अन्य जातिको बिचमा तपाईँको आफ्नो कम्युनिटीमा लाँदाखेरि मानिस कति प्रभु पाउँछ। तर खोइ लाँदैन। जब तपाईँको मुख खोल्दाखेरि प्रोफेसी निस्किन्छ, मुख खोल्दाखेरि वर्ड अफ विजडम निस्किन्छ, वर्ड अफ नलेज निस्किन्छ, तपाईँको हात राख्दाखेरि मानिसहरू निको हुन्छ। सो what, किन तपाईँले मुभ हुनुहुन्न? Why not? हामीले जबसम्म मुभ हुँदैनौँ, जब त्यो गिफ्टमा मुभ हुँदैनौँ तबसम्म त्यो गिफ्टको भ्यालु हुँदैन। प्रयोग गर्नुहुन्न तबसम्म गिफ्टको भ्यालु हुँदैन। कहिले प्रयोग गर्ने? तपाईँसँग सबै वरदानहरू छ तपाईँसँग। कतिले मण्डलीमा प्रयोग गर्नु भएको छ भने भन्नुहोस् त, हात उठाउनुहोस् त गिफ्टहरू। तर तपाईँलाई थाहा छ नि गिफ्ट त तपाईँहरूसँग छ। अब थाहा भयो तपाईँसँग के के गिफ्ट छ, थाहा भयो कि भएन? हजुरलाई थाहा भयो होला अब तपाईँहरूसँग के के गिफ्ट छ, तर तपाईँले गिफ्टलाई प्रयोग गर्नु भएन। आउनुहोस्, हामी खडा रहनेछौँ। तपाईँले आफ्नो पार्टनर छानिहाल्नुहोस् एकछिन। अनि म तपाईँलाई एकदम बिस्तारै, thank you Holy Spirit. तपाईँको आत्माले भर्नुहोस्, पवित्र आत्मा, तपाईँको शक्तिले, तपाईँको अभिषेकले भर्नुहोस्। Thank you, thank you Jesus, thank you Holy Spirit. Prabhu bless her in Jesus name, in Jesus name, right now. Feel, Lord, activate. Activate all the gift of the Spirit right now. Activate gift of the Spirit right now. Ri kalama sotoriani, shereba kalama sandori, korabalama soto to to to. Thank you, Holy Spirit. Hallelujah. I bless her, Lord. I bless this sister in Jesus' name. Please and activate all the gift. All the gift right now. Thank you, Father God. Thank you, Jesus. Thank you, Jesus. तपाईँलाई यदि तपाईँलाई एनोइन्टिङ फिल भयो तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँको हातमा यदि कसैलाई तपाईँलाई हिट आयो, तपाईँको हातमा जोसँग तपाईँको हातमा सुन्नुहोस् है, तपाईँको हातमा जब हिट, जसले हिट फिल गर्नुहुन्छ, तपाईँको हातमा एनोइन्टिङ फिल गर्नुहुन्छ, तपाईँलाई सेकिङ हुनसक्छ। Be flexible. तपाईँ कतिजना चेन्ज हुनलाई तयारी हुनुहुन्छ? म त हल्लायो भने पनि हल्लिँदिनँ, रुयो भने पनि रुइँदिनँ, कुट्यो भने पनि म त रुँदिनँ। म पनि त्यस्तै थिएँ, सबै रुँदाखेरि म यसो हेर्थेँ, किन रुको होला नि, त्यस्तो सरम पनि नलागेको। पछि आफू 3 घन्टा रुँदाखेरि को कोले हेऱ्यो थाहै भएन। 3 घन्टा रुँदाखेरि चाहिँ उठेर पनि हेऱ्यो, ए तैँले हेरिस् पनि भने मैले रुको देखिस्, एउटा त देखेर भने ढुक्क भयो। कतिले देखे देखे है। जब एनोइन्टिङ तपाईँको जीवनमा आउँछ, परमेश्वरको आत्मा अलरेडी यहाँ हाम्रो माझ हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ। आमेन। अनि जब म प्रार्थना गर्छु तपाईँको गिफ्टहरू एक्टिभेट हुन्छ। म तपाईँको टाउकोमा हात राखेर प्रार्थना पनि गर्दिनँ, साह्रै साह्रै भएन भने चाहिँ गर्छु पनि होला। तपाईँ पायो भने है, साह्रै साह्रै तपाईँले विश्वास गर्नु भएन भनेदेखि चाहिँ साह्रै खम्बा जस्तो उभिनु भयो भनेदेखि चाहिँ मैले तपाईँको टाउकोमा हात राखेर प्रार्थना गर्नुपर्ने छ। तर if you are willing, if you believe, तपाईँलाई कसैले टाउकोमा हात राखेर प्रार्थना गर्नु पर्दैन। त्यो 120 जनालाई, 120 जना प्रेरितहरूलाई कसैले पनि आएर टाउकोमा हात राखेर प्रार्थना गरेर उनीहरू आफै नै परमेश्वरको आत्मा उनीहरूमा आए।
That is God. टाउकोमा ठेलेर लडाएर पनि छ, कतिजनालाई अब त्यसो पनि गर्छ, अब म त्यसो गर्दिनँ है। तपाईँलाई ठेलेर लडेन भने ठेलेर लगेर करार लगेर लडाउँदिनँ, म छुँदै छुँदिनँ तपाईँलाई, म छुँदिनँ त्यो। तर परमेश्वरले तपाईँलाई छुनुहुनेछ। म मानिसले होइन, तर परमेश्वरले छुएको म चाहन्छु। आमेन। परमेश्वरले तपाईँलाई छुनुहुनेछ। आउनुहोस्, let's close here. र म तपाईँलाई जो जसलाई हातमा एनोइन्टिङ छ, तपाईँको आँखाबाट आँसु चुहेको छ, तपाईँलाई हातमा हिट भएर आएको छ, तपाईँको हातमा तपाईँलाई हिट फिल हुन्छ, अनि तपाईँलाई म त्यो व्यक्तिलाई चाहिँ म अगाडि बोलाउँछु है। र मैले परमेश्वरलाई मैले पनि यसरी नै भनेको थिएँ। अनि यो मैले हाम्रो ट्रेनिङमा, हाम्रो मण्डलीमा गरिसकेको छु मैले। अनि it works. त्यो एकदमै मेरो जीवनमा त्यसै भयो। रेन्डी क्लार्कले अगाडि आएर त्यो व्यक्तिहरू जुन हिट भएको, एउटा व्यक्ति यस्तो पनि थियो हाम्रो माझमा, उसको हातमा जब प्रार्थना गर्दाखेरि तेल आयो, हातमा तेल आयो। अनि त्यो चाहिँ तेल चाहिँ उसको चाहिँ जेल लगाएर आएको तेल चाहिँ होइन, कतिले जेल लाउँछ, अनि त्यो तेल आएको होइन त्यो है, जेलको तेल चाहिँ होइन, तर उसको हातमा तेल आयो, उसको हातमा तेल आयो, त्यो तेल चाहिँ कहिले पनि सकेन। अनि त्यो तेल आएपछि चाहिँ पछि के रहेछ भनेर बुझ्दै लाँदाखेरि चाहिँ त्यो हातमा आएको ओइल चाहिँ के रहेछ भनेर बुझ्दै लाँदा त त्यो हातमा ओइल आएको मान्छेको टाउकोमा, जुन बिरामीको टाउकोमा हात पर्छ त्यो मान्छे त निको हुँदो रहेछ, मिराकल्स हुँदो रहेछ। अनि त्यो व्यक्तिले अचम्म तरिकाले उसको जीवनमा उसलाई थाहा पनि भएन, उसको थाहा पनि भएन, तर उसको जीवनमा अचम्म मिराकल्स हुन्छ। तपाईँहरूको जीवनभित्र हाम्रो मण्डलीहरू बढ्नुपर्छ, परमेश्वरको राज्य बढ्नुपर्छ, हराएको भेडाहरूलाई खोज्नुपर्छ, प्रभु नपाएकाहरूलाई हामीले परमेश्वरको राज्यमा ल्याउनुपर्छ। त्यसको लागि तपाईँलाई परमेश्वरले चुन्नुभएको हो। आजको दिन तपाईँको जीवनमा जुन पाइप छ, त्यो कल छ, त्यो कल चाहिँ तपाईँको ठुलो पानी आउँछ त्यो कलबाट चाहिँ। हालेलुया। त्यो कलबाट चाहिँ ठुलो पानीको धारा निस्किन्छ। यूहन्ना 7:37 भन्दछ, यदि कोही तिर्खायो भने म कहाँ आऊ र पिउ र धर्मशास्त्रले भनेअनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट जीवनको पानी निस्किनेछ। आउनुहोस्, आँखा चिम्लोस्, म प्रार्थना गर्छु। पवित्र आत्मा, म तपाईँलाई यस घडी प्रार्थना गर्छु कि तपाईँ प्रभु यी तपाईँको छोराछोरीको बिचमा उहाँको जीवनमा तपाईँ आउनुहोस्। यस घडी होली स्पिरिट आउनुहोस् उहाँको जीवनमा, तपाईँ परमेश्वरले अचम्मको तरिकाले काम गर्नुहोस्। प्रभु, यो जुन वरदानको मैले कुरा गरेको छु, प्रोफेसीको कुरा गरेको छु र जुन इम्पार्टेसनको कुरा गरेको छु, होली स्पिरिट पवित्र आत्मा तपाईँलाई म यस घडी निम्ताउँदछु, हाम्रो माझमा आउनुहोस्, हाम्रो माझ मण्डल आउनुहोस्। हामी हरेकलाई तपाईँ परमेश्वरले छुनुहोस्। यस घडी तपाईँको आत्मा मण्डल आउनुहोस् प्रभु, तपाईँको छोराछोरीमा आउनुहोस्, किनभने तपाईँले भन्नुभएको छ साँच्चै नै प्रभु, जसले विश्वास गर्दछ, जसले विश्वास गर्छ उनीहरूले साँच्चै नै अचम्मको कामहरू गर्नेछ, अचम्मको काम गर्नेछ। ओ hallelujah, thank you Lord God. र प्रभु तपाईँ येशू तपाईँले भन्नुभयो चाहिँ तपाईँ पिता तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, अनि म पनि भन्दछु प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। अनि आज जति पनि तपाईँको छोराछोरीलाई विभिन्न ठाउँबाट, मण्डलीबाट, विभिन्न ठाउँहरूबाट प्रभु, विभिन्न मण्डलीबाट, स्टेटबाट तपाईँले ल्याउनु भएको छ। यो त्यसै तपाईँले ल्याउनु भएको होइन, उहाँहरू त्यसै आएको होइन। तपाईँको एउटा डिभाइन योजना, तपाईँको डिभाइन इच्छा छ, त्यसले गर्दाखेरि तपाईँले ल्याउनु भएको छ प्रभु तपाईँको आफ्नो छोराछोरीलाई। परमेश्वर, म यस घडी प्रार्थना गर्छु, पवित्र आत्मा तपाईँ आउनुहोस् हाम्रो माझमा, मण्डल आउनुहोस् हाम्रो माझमा। Thank you Father God. ओ राबा साखाला सेरे आमा, ओ राबा सोतो ओ रिबालाबा सेन्दे। रिसिभ, तपाईँले रिसिभ गर्नुहोस् ल। तपाईँले भन्नुहोस् प्रभु मलाई तपाईँले छुनुहोस्, मलाई तपाईँको आत्माले मलाई भर्नुहोस्। पवित्र आत्मा तपाईँको शक्तिले म बाँध्नुहोस्। Thank you Father God. Oh hallelujah. Thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. तपाईँले भन्नु प्रभु मलाई आउनुहोस्, म यो आशिष नपाई म फर्केर जाने छैन, यो आशिष नपाई म फर्केर जाने छैन प्रभु, तपाईँको उपस्थिति नपाइकन म फर्केर जाने छैन। अनि प्रभु म प्रार्थना यस घडी होली स्पिरिट प्रभु येशू तपाईँ आउनुहोस् यस घडी, तपाईँ स्वयं तपाईँको छोराछोरीको जीवनमा मण्डल आउनुहोस् यस घडी, आउनुहोस् होली स्पिरिट आउनुहोस्, हालेलुया, आउनुहोस् हरेकको जीवनमा, hallelujah. Touch them, fill them, bless them, bless them, bless them, bless them, bless them. रिबा खारा बाबा बाबा रे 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 रे, bless them, bless them, bless them. Thank you Jesus, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. Check तपाईँको हातमा तपाईँले चेक गर्नुहोस्, तपाईँकोमा यदि कसैलाई तपाईँको हातमा हिट तपाईँले फिल गर्नुभयो तपाईँ अगाडि आउनुहोस्। जसमा तपाईँले हिट फिल गर्नुभयो, तपाईँको हातमा एनोइन्टिङ तपाईँले फिल गर्नुभयो, तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँले यदि कसैले तपाईँको कसैको हातमा जीवनमा तपाईँले एनोइन्टिङ फिल गर्नु, तपाईँ अगाडि आउनुहोस्। Hallelujah, thank you, thank you. Come बहिनी आऊ, कम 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 कम। पवित्र आत्माले काम गर्छ तपाईँको जीवनमा, तपाईँको जीवनमा काम गर्दैछ। Hallelujah. God is here, Holy Spirit is here, Holy Spirit is here. Hallelujah. तपाईँलाई यदि त्यस्तो रुनु आयो, तपाईँलाई एनोइन्टिङ भयो, तपाईँ कम here, come front, यहाँ अगाडि आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्। Thank you Lord, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit.
Thank you Holy Spirit, thank you Holy Spirit. यदि तपाईँलाई एनोइन्टिङ फिल भयो, तपाईँ अगाडि आउनुहोस्। Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you Jesus, Jesus, Jesus. उताबाट, यताबाट, यता फर्किनुहोस् ल। ओके, यताबाट अगाडि come side. Hallelujah, thank you Holy Spirit. अगाडि आउनुहोस्। Thank you Jesus, thank you. अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। Hallelujah, thank you, thank you, thank you, thank you, thank you. पवित्र आत्मा तपाईँको जीवनमा काम गर्दै हुन्छ। म परमेश्वरले तपाईँको जीवनमा, He is God, He loves you. उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँलाई परमेश्वरले त्यसै ल्याउनु भएको छैन, तपाईँले बोलाउनु त्यसै बोलाउनु भएको छैन। बाइबलले भन्छ, म तिमीलाई आमाको गर्भमा आउनुभन्दादेखि नै मैले तिमीलाई रचेको हुँ, बोलाएको हुँ, जानेको हुँ, चुनेको हुँ। अनि तिमीहरूलाई परमेश्वरको कामको लागि, महिमाको लागि, उहाँको महिमाको लागि, उहाँको शक्तिको लागि, अभिषेकको लागि उहाँले चुन्नुभएको छ। Thank you Lord God, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. Hallelujah, thank you Holy Spirit, thank you Jesus. तपाईँले प्रार्थना बस्दै गर्नुहोस्, प्रार्थना बस्दै गर्नुहोस्। Thank you, thank you, thank you. Hallelujah. बिना come sir, come sir. Thank you Holy Spirit, thank you Holy Spirit. Hallelujah. Just stand back. पछाडि बस्नु, के? Thank you. पछाडि बस्नु। Thank you Jesus. Prabhu, activate in Jesus name right now. Fill, fill, bless, bless Lord, bless. एकदम बिस्तारै। Thank you Holy Spirit. तपाईँको आत्माले भर्नुहोस्, पवित्र आत्मा, तपाईँको शक्तिले, तपाईँको अभिषेकले भर्नुहोस्। Thank you, thank you Jesus, thank you Holy Spirit. Prabhu, bless her in Jesus name, in Jesus name right now. Fill, Lord, activate. Activate all the gift of the Spirit right now. Activate gift of the Spirit right now. Ri kalama sotoriani, shereba kalama sandori, korabalaba soto to to to. Thank you, Holy Spirit. Hallelujah. I bless her, Lord. I bless this sister in Jesus' name. Please and activate all the gift. All the gift right now. Thank you, Father God. Thank you, Jesus. Thank you, Jesus. यदि तपाईँलाई anointing feel भयो, तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँको हातमा यदि कसैलाई तपाईँलाई हिट आयो, तपाईँको हातमा। Thank you, Jesus. Back to back. Thank you, Jesus. Hallelujah. Thank you. Thank you, Jesus. Hallelujah. But Lord, bless her. Bless your daughter in Jesus' name right now. Oh, Rabba Sakalama Shikiriani. Thank you, Lord. Thank you. Thank you, Jesus. Beside. Okay, thank you, Lord. Thank you, Holy Spirit. Hallelujah. तपाईँहरू जतिले मैले वर्ड अफ नलेज मेरोबाट गर्दै थिएँ म, तर मलाई थाहा भएन। तर म वर्ड अफ नलेज मैले भन्दै लाँदाखेरि साँच्चै नै मैले पास्टरले भन्दै गर्दाखेरि मैले पो त्यो पो मैले गर्दै रहेछु, तर मलाई थाहा भएन। यदि तपाईँले भन्नुहुन्छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। म तपाईँको लागि मोरको लागि, एक्टिभेटको लागि म प्रार्थना गर्छु। तपाईँले कसैले प्रोफेसी गर्दै हुन्छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। And if you want to prophesy, come front. तपाईँले यदि प्रोफेसी गर्न इच्छा लागेको छ तपाईँलाई, म मेरो जीवनबाट प्रोफेसी गर्न गरेको पनि हुन्थ्यो प्रभुले, म है मेरो जीवनमा त्यो गिफ्ट मलाई प्रभुले दियो भने हुन्थ्यो भनेर तपाईँले प्रार्थना गर्नुहोस्। Thank you Father God. Hallelujah. Thank you. हात उचाल्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। Just raise hand. हात उचाल्नुहोस्, तपाईँले हात उचाल्नुहोस्, हात उचाल्नुहोस् ल। Thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. Come here. Thank you. Come, come here. Come, come. Be open. तपाईँले आँखा नखुल्नुहोस्, नहेर्नुहोस्, कसैलाई अरूलाई नहेर्नुहोस्। Just talk to God. परमेश्वरसँग तपाईँले बोल्नुहोस् यसरी। He is here. उहाँ हाम्रो माझमा हुनुहुन्छ। Thank you Lord. Bless her. Back to back. Bless her, Lord. Bless her. Bless her. Bless her, Lord. Bless her. The fullness, the overflow, Lord. The overflow, Lord. Overflow. Shirima kalama sotorialama. Shirima nirima karaba. अन्य भाषा बोल्छ? अन्य भाषा बोल्छ? Okay, no, okay, stop. Okay, बोला। Thank you, Father God. Hallelujah. बस तिमीहरू। Okay, speak in tongue. Thank you, Father God. Hallelujah. Riba kiriba laba sotoria. Shirima sando riba. O raba sakalama sotoria laba shiriri. Thank you, Lord God. Hallelujah. Thank you, Prabhu. Bless, bless, bless Jesus name right now. Bless him. Bless him, Lord. Hallelujah. Bless Jesus name right now. Bless, Lord. Father, bless him. Hallelujah. Sherima sotoria lama. Shekeria lamande. Sototo. आँखा नखोल्नुहोस् ल, तपाईँले परमेश्वरको पवित्र आत्मा तपाईँलाई काम गर्दै हुन्छ। Either maybe you or whoever it is. तर तपाईँ जहाँ हुनुहुन्छ एकछिन परमेश्वरलाई काम गर्न दिनुहोस्। आफ्नो हृदयहरू खोल्नुहोस् यस गरी, हृदयहरू खोल्नुहोस् यस गरी। Thank you Lord, thank you Lord. हृदयहरू खोल्नुहोस् आफ्नो हृदयहरू। Thank you Holy Spirit, thank you Holy Spirit. Lord, come upon her. Hallelujah. Bless her. Oh, anoint her, Lord. Anoint. Rikalama soriande soto rabara bara bara. Oh, rima mama she kurabala bashando tori bala bashekere. Thank you, Jesus. Thank you, Holy Spirit. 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 Anybody just like छोएको छ, just hallelujah. Thank you, Holy Spirit. Thank you, Holy Spirit. This is the moment. This is your moment. यो तपाईँको समय हो।
यसकारण तपाईँले परमेश्वरलाई भन्नु, प्रभु मलाई तपाईँले छुनुहोस्, आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, येशू आउनुहोस् मेरो जीवनमा, मलाई तपाईँले छुनुहोस्, मलाई तपाईँले भर्नुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्। सेरी बान्दो सेखेरियालामा सान्दो। तपाईँलाई परमेश्वरले छुँदै हुन्छ भने तपाईँ आफ्नो हातमा तपाईँले उचाल्नुहोस्। पवित्र आत्माको उपस्थिति तपाईँलाई महसुस हुँदैछ भने तपाईँले हात उचाल्नुहोस्। Hallelujah. Come front. Thank you, Lord. Go back. Thank you, Jesus. Hallelujah. प्रभु, हालेलुया, आउनुहोस् पनि। Thank you, Jesus. Hallelujah. Lord bless, Lord bless her, bless her. Seri masu riba kala masu. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, thank you, Jesus. Hallelujah. Thank you, Jesus. तपाईँको जीवनमा सेकिङ आइरहेको छ। परमेश्वरले काम गरिरहनु भएको छ तपाईँको जीवनमा। सेकिङ आइरहेको छ तपाईँको जीवनमा। पवित्र आत्माले काम गर्नुभएको छ। Thank you, Lord. Thank you, Lord. प्रेम कहाँ छ? प्रेम कहाँ छ? प्रेम छ? त्यो भाइलाई बोलाउनु, भाइलाई। Thank you, Jesus. Hallelujah. तपाईँ परमेश्वरसँग गफ गर्नुहोस्, पवित्र आत्मा तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको जीवनमा काम गरिरहनु भएको छ। Hallelujah. He is blessing you. यहाँ परमेश्वरको उपस्थिति, just come and drink. तपाईँ पिउन सक्नुहुन्छ तपाईँले। प्रेम, त्यो भाइलाई लिएर आउनु। त्यो दुईजना उयो भाइ, त्यो हात हल्लाइरहेको छ भाइले। Thank you, Jesus. Hallelujah. Yes. उसको नाम के हो? भाइको नाम? उसको नाम? Thank you, Jesus. हात हल्लाउँदैन भाइ। कुल, कुल भाइ, कम। हालेलुया। पवित्र आत्मा तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। Hallelujah. Come, come front, come front. Thank you, Jesus. यहाँ गर्दै। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Jesus. Hallelujah. तपाईँहरू जति कसैले तपाईँले अन्य भाषा बोल्न चाहनुभएको छ, तपाईँले प्रार्थना गर्नुभएको छ अनि अन्य भाषा बोल्न चाहनुभएको छ, तपाईँ अगाडि आउनुहोस्, तपाईँलाई प्रार्थना गर्छु। Thank you, Lord. Thank you, Jesus. Hallelujah, Lord. Thank you. Bless him. Bless him. Jesus' name right now. Bless, bless, bless. In Jesus' name right now. Hallelujah. Oh, Rabba Shakala Mando. Sheterere. Thank you. Bless, Lord. Bless in Jesus' name right now. Bless in Jesus' name right now. Jesus' name right now. Hallelujah. Bless, Lord. अन्य भाषा प्रभु तपाईँको आफ्नो वरदान दिनुहोस् आफ्नो छोरीलाई। Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit, Lord. Riba kalama sotoriala bande. Shere bande. Hallelujah. Open, Lord. Just give open the gate in Jesus' name right now. Shere bara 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 bara. Shere bara bara shando ro ro. Shekere bara bara shando ro ro. Thank you, Jesus. Hallelujah. Thank you, Holy Spirit. पछाडि। Thank you, Holy Spirit, Lord. Bless her. Bless her, Jesus, right now. Bless, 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 bless. Oh, Rabba Sha. Here ba sha kalama. Shekere bara ba shando ro. Kori bara ba shando ro. Shekere. तपाईँहरू परमेश्वरबाट अप्ठ्यारो नमान्नुहोस्, नडराउनुहोस्। पवित्र आत्मा हाम्रो माझ हुनुहुन्छ। He is God. He is himself here. He is here. हाम्रो माझमा हुनुहुन्छ। तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँलाई यदि तपाईँ त्यहीँ बसेर तपाईँले प्रार्थना गर्नुहोस्। अनि जब पवित्र आत्माको तपाईँको शक्ति जब आउँदछ, हामी प्रार्थना गर्छौँ। तपाईँले भन्नुहोस्, प्रभु पवित्र आत्मा, प्रभु येशू, तपाईँले मलाई छुनुहोस् यस घडी, मलाई तपाईँले छुनुहोस्। I need you desperately. Lord, I need you. Lord, I'm hungry for you. Lord, I'm hungry. Lord, I'm hungry. Lord, I'm hungry. Lord. तपाईँले भन्नुहोस्, प्रभु म भोकाएको छु, त्यस कारण पनि म यहाँ छु। म त्यसै यहाँनिर छैन परमेश्वर, म भोकाएको कारणले भएर छु। And those who are hungry here, God want to bless you. God want to bless you, Lord. God want to bless you. Hallelujah. Come, brother. Come, come, come. Hallelujah. Thank you, Lord. Thank you, Jesus. Thank you, Lord. तपाईँ अब अगाडि अनिता आउनु, come here. Anita, come front. Hallelujah. Thank you, Holy Spirit. Bring her. Bring her. Thank you, Holy Spirit. Bring her. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Stand back. Thank you, Lord. Pray, yeah. Thank you, Lord. प्रभु पवित्र आत्मा तपाईँको उपस्थित होस्। Thank you, Lord. Bless her. Bless, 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 bless. Bless, bless in Jesus right now. Bless. Oh, Rabba Sakalaba Shere Bando. Shoriba Kalama Sha. Oh, Rabba Sha. Come on, come back. Thank you. Thank you. Touch. Touch right now. Touch right. Bless, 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 bless. Bless, bless, bless. Rikaraba. Shoraba sere re re re. Kerema soto raba kalama. Shere bando robo sikereba. Shetereba laba shando roro. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Lord. Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Jesus. Thank you, Lord. Touch, touch, Holy Spirit. Touch right now. Touch, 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 touch. Bless, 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 bless right now. Bless, bless, bless. Bless, bless, bless right now. Lord, overflow, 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 overflow. Lord, increase, increase more, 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 more of you, more of you, Lord. More of you, more of you, Lord. More of you, Lord. Bless right now. Bless, bless, bless. Bless right now. Bless, bless, bless. Thank you, Jesus. Thank you, Holy Spirit. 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 Lord, free right now, free, free. छुनुहोस्, भर्नुहोस् तपाईँले, भर्नुहोस् तपाईँको आत्माले। Thank you, Lord.
Hallelujah. पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुहुन्छ। Hallelujah. Freedom, freedom. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Hallelujah. Thank you, Lord. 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 Hallelujah. Thank you, Jesus. Jesus, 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 Jesus. Jesus, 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 Jesus. Jesus, Jesus, Jesus. Glory, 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 glory. Let the glory come, Lord. Let the glory and touch everybody, Lord, right now. Touch, touch, touch. Bless, bless, bless. Touch, touch, touch right now. Touch, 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 touch. Touch, touch. Anointing, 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 anointing. Anointing, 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 anointing right now. Anointing, anointing, Lord. Anointing, Lord. Touch by the power. The anointing right now. Anointing, Lord God. Anointing. Hallelujah. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Holy Spirit. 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 Hallelujah. Lord, we thank you. Hallelujah. Thank you, Lord. Oh, hallelujah. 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 परमेश्वरको आत्मा हाम्रो माझमा हुनुहुन्छ। तपाईँले आफ्नो आफूलाई तपाईँले भन्नुहोस्, प्रभु मलाई तपाईँ छुनुहोस् आजको दिन, म आशिष नभइकन जाने छैन। Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit, Lord. Hallelujah, Lord. Touch. Anointing, Lord. Anointing right now. Anointing. Anointing, right. Anointing, Lord. Anointing. Anointing, Lord. Anointing. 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 Flow, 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 flow. Flow, flow. Right now. Flow, Lord. Flow, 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 flow. Flow. Hallelujah. Flow, flow. Touch, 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 touch. Holy Spirit, touch, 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 touch. Activate, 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 activate. Lord, God. Hallelujah. Shere ba ba ba. Soto do do. Ora ba shere ba kala ba. Shere ba ne re se kere ba. O raba sakala ba. Shere ba sakala ba. O raba shere ala mande. Soto raba la ba. Shere re re. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Glory, hallelujah. Thank you, Holy Spirit. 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 Thank you, Jesus. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Lord, bless her. प्रभु, आफ्नो छोरीलाई तपाईँले आशिष दिनुहोस्। आफ्नो छोरीलाई आशिष दिनुहोस्, Lord. Hallelujah. प्रभु, जसको लागि तपाईँले हृदय दिनुभएको छ, तपाईँको डिभोसनमा, तपाईँको डिभोसनको लागि, हो hallelujah. The spirit of worship, the spirit of worship, Lord, flow, flow her, flow her, flow her, flow her right now, flow, overflow, overflow right now, overflow right now, overflow, Lord, hallelujah, blessing, blessing, Lord, thank you, Jesus, thank you, Jesus, thank you, Jesus, thank you, Jesus, thank you, Lord, thank you, Jesus, hallelujah, thank you, Jesus, hallelujah, thank you, Jesus, hallelujah, thank you, Jesus. पवित्र आत्मा तपाईँलाई काम गर्नुहुन्छ। Thank you, Lord. Touch, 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 anointing right now, flow, anointing right now, Lord. Thank you, Jesus. Hallelujah. प्रभु, तपाईँको हातलाई छुनुहोस्। Thank you, Lord. Hallelujah. Yes, Lord. Hallelujah. Thank you, Jesus. Holy Spirit. Hallelujah. Thank you, Lord. Prabhu, bless her right now. Touch, touch the anointing. Anointing right now. Bless, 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 bless. More, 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 Lord. More, more, Lord. More, Lord, right now. More, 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 more of you, more of you, Lord. More of you, Lord. More of you, Lord. More, more, more. More of your anointing right now. More of your anointing, Lord. Hallelujah. Anointing, more of your anointing, Jesus. Hallelujah. Lord, thank you. Let me bless your sister. I bless, Lord. Thank you, Jesus. Touch, touch by the power, the anointing right now. Anointing right now. Anointing right now. Thank you, Jesus. Lord, touch, touch, touch. Anointing right now. Hallelujah. Oh, Rabba Shandu Rabba. Shere Bala Ba Shakalama. Shekere Bala. Sotoriala Ma Shandu Riba. Thank you, Lord. Bless, bless, bless right now. Hallelujah. Bless right now. Thank you, Lord. Thank you, Lord. Bless right now. Bless right now, Lord. Thank you. Touch, touch, touch. Holy Spirit, touch right now. Touch, Lord. Touch. Hallelujah. Thank you. Okay. Hallelujah. Hallelujah. Thank you, Jesus. Thank you, Lord. Hallelujah. Thank you, Lord. Hallelujah. Hallelujah. प्रभु, हामी छोरीलाई प्रार्थना विशेष गरी पवित्र आत्माको लागि तपाईँलाई धन्यवाद। आफ्नो छोरीलाई तपाईँको शक्ति, सामर्थ्य, बुद्धि, यसलाई तपाईँलाई विस्डम दिनुहोस् प्रभु। आफ्नो छोरीलाई यसरी विस्डम उठाएको छ, म के गरौँ, कसो गरौँ र कुन तरिकाले म अगाडि बढौँ र मैले कसो कसो गर्नुपर्ने wisdom right now. Hallelujah. Thank you Jesus. Thank you Holy Spirit. Thank you Holy Spirit. Thank you Lord. Thank you Jesus. Hallelujah. Hallelujah. Praise God. Hallelujah. हामी उठ्छौँ एकछिन यस गरी, अनि हामी उठेर प्रभुलाई ताली दिन्छौँ अनि प्रभु हामीलाई महिमा दिन्छ। Hallelujah. Clap. He's good. God is good. Hallelujah. God is great. Hallelujah. God is good. God is good all the time. God is great all the time. Hallelujah. हामी गुड गडमा मात्रै बसेका छौँ, तर God is great. God is not only good, He is great. Amen. उहाँले उहाँको आत्माद्वारा उहाँ आउनुभयो, स्वयं आउनुभएको छ। अनि मेरो प्रार्थना यही थियो, प्रभु म जवान भाइ बहिनीको बिचमा उभिँदैछु अनि मलाई थाहा छैन मैले के गर्नुपर्ने। अनि म जस्तो तुच्छ मानिसलाई जसले खटिरहेको छ, जसले परमेश्वरको राज्यमा अगाडि बढिरहेको छ, तपाईँले जुन चुकाउनु भएको मूल्य परमेश्वर तपाईँलाई ब्लेस गर्नुभएको छ।
प्रभु सबैलाई जय मसीह। विशेष गरी म पास्टर बाबा सुरेश तामाङलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी जुन परमेश्वरले देखाइरहनु भएको अनि जहिले पनि मलाई परमेश्वरले भिन्दै तरिकाले चलाउनुहुन्छ। म जोरदार मान्छेलाई टाउकोहरू हातमा राखेर होइन, तर जहिले पनि मलाई त परमेश्वरले दर्शन दिनुहुन्छ। अनि अस्ति पनि देखिरहेको थिएँ मैले दर्शन, जतिखेर मण्डलीमा हाम्रो कसै पनि छोरी मान्छेहरूले प्रार्थनाहरू गरिँदैन थियो, हाम्रो बहिनीले मात्रै गर्नुहुन्थ्यो अनि अरूले गर्दैन थियो। म जहिले पनि प्रार्थना गरेर भन्थेँ, प्रभु why not, हामी चाहिँ हामीलाई चाहिँ किन गरिदिउँ न भनेर म जहिले पनि सोध्थेँ। अनि परमेश्वरले मलाई राति दर्शन दिनुभयो। अरू छुट्टै भिन्दै मण्डलीको मानिसहरू रहेछ, छोरी मान्छेहरू। अनि त्यसमा चाहिँ हाम्रो मण्डलीको जवानहरू चाहिँ धेरै सेलाइरहेको। अनि म चाहिँ गएर त्यहाँनिर त्यहाँ म चाहिँ गएर त्यो मण्डलीको छोरीहरूसँग चाहिँ प्रार्थना गरेको थियो। परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस पछाडि 2 हप्ता पछाडि नै हामीले छोरी मान्छेहरूले वर्सिप गरेको थियौँ। हालेलुया। अनि म प्रार्थना जहिले पनि मलाई परमेश्वरले सपनाबाट दर्शन दिनुहुन्छ। अनि जो पास्टर मतियास सुब्बा तपाईँहरूले चिन्नुहुन्छ, अनि उहाँलाई एकताल म अङ्कल भन्ने गर्छु, जो कालिम्पोङमा हामी पढ्दाखेरि अङ्कलको चर्चमा एकताल जाने म मौका पाएको थिएँ। अनि म भिन्दै छुट्टै एजी मण्डलीमा सेवाहरू गर्थेँ, तर म परमेश्वरमा धेरै बिजिरहेको थिइनँ, ग्रहण चाहिँ गरेको थिएँ। अनि त्यो अङ्कलसँग म कोही कोही बेला च्याटिङहरू गरिरहन्छु, धेरै फेसबुकहरू एक्टिभेसन त हुँदैन, तर कोही कोही बेला म गर्छु। अनि मलाई त्यो रात मलाई यस्तो दर्शन आयो, पास्टर मतियास अङ्कल धेरै नै बिमारी सिकिस्त हुनुहुन्थ्यो। अनि म उनीहरूको घरमा गएको थिएँ। अनि आन्टीहरू उहाँको म वाइफहरूलाई चिन्छु, अनि बहिनीहरूलाई पनि मैले देखेको छु। अनि उहाँको मम्मीहरू धेरैजना हुँदो रहेछ, तर अङ्कल चाहिँ स्वस्थ शरीरको हुनुहुन्न थियो। अनि म भोलि बिहान उठेर मैले भनेँ, अनि प्रभु तपाईँले के देखाउनु भएको? अनि मैले अङ्कलसँग मेरो ड्युटी जाँदाखेरि अङ्कल अनलाइनमा हुनुहुन्थ्यो। मैले भनेँ, अङ्कल जय मसीह, मैले तपाईँको आज त सपनामा देखेँ भने। अङ्कलले मलाई सोध्नुभयो, अनि के देखेँ नानी भनेर भन्नुभयो। You was not fine, you was sick भने। अनि उहाँले भन्नुभयो, यस I was भन्नुभयो। अनि अङ्कल पास्टर मतियास अङ्कललाई चाहिँ दाँतहरू धेरै दुखेर चाहिँ प्रब्लम भइरहेको छ। अनि म जतिखेर यहाँनिर प्रार्थनाहरू गरिरहेको थिएँ, अनि परमेश्वरले मलाई त्यो कुराहरू चाहिँ मलाई रिभाइज गरिरहनु भएको थियो, रिभाइज गरिरहनु भएको थियो। अनि परमेश्वरबाट आएको चाहिँ हर प्रत्येकलाई भिन्दै भिन्दै वरदान दिएको हुन्छ। निश्चय नै परमेश्वरले चाहिँ मलाई ती वरदानहरू दिनुभएको। पास्टर सुरजलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँलाई हामी जोरदार तालीको साथ हामी धन्यवाद दिन्छौँ। हुन्छ, तपाईँहरूको आफ्नो प्रकारको तपाईँहरूको दर्शनहरू हुन्छ, परमेश्वरले छुट्टै प्रकारले चलाउनुहुन्छ। सबैजनाले गाउने, सबैजना नाच्ने, सबैजना पास्टरसिप गर्ने, सबैजना लिडरसिप होइन, तर आफ्नो आफ्नो प्रकारले दिनुहुन्छ, जो तपाईँहरूले महसुस गर्नुभयो होला। फेरि पनि सबैजनालाई चाहिँ
म एकजनालाई कसैलाई केही छ? मैले सबैले चाहिँ होइन भन्थेँ। के अरे गिफ्टलाई अलिकति हामीले चलाउनु पर्ने हुन्छ र मैले प्रोफेसी आज म गर्दिनँ, but you can do it.
सबैलाई जय मसीह। मेरो नाम राजेन उप्रेती, म यसै मण्डलीबाट हो। मलाई प्रार्थना गर्दा चाहिँ प्रार्थना गरिरहेको थिएँ प्रभु, म प्रार्थना गर्दा गर्दा यस्तो फिल आयो कि यो आज प्रोफेसी पास्टर बाबाले भने जस्तै यस्तो फिलिङ आयो कि भित्रैबाट कि एकजना स्त्री चाहिँ यति गम्भीरमा हुनुहुन्छ कि यति पेनमा हुनुहुन्छ कि यति साह्रो दुखेको छ कि उसलाई, ताकि मेरो आँखा नै पोल्यो क्या पुरै। अनि त्यहाँदेखि मेरो आँखा पुरै पोल्यो। प्रभु, she is in really pain. अनि ऊ चाहिँ साह्रै उसको मैले देखेँ परिवारबाट अनि उसको आफ्नै दैनिक जीवनबाट पनि यस्तो साह्रो पिरमा छ कि ऊ अहिले यस्तो साह्रो समस्यामा छ, पिर ऊ कहीँबाट निस्किन सक्दैन। अनि त्यस्तो खालको पीडा। अनि प्रभु मलाई देखाउनुहोस् कस्तो खालको भनेर म प्रार्थना गरिरहेको थिएँ। अनि मेरै आँखाहरू झन् पोल्यो क्या, त्यो पिरहरू त्यति साह्रो रहेछ। अनि मैले प्रार्थना गरेँ प्रभुलाई, गो त्यो चाहिँ गएर भन्नुपर्छ कि त्यसको जोसुकै छ, जो नै छ त्यसको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दै
Anybody here? कसै तपाईँ Yeah, she's here.
Anybody?
This is a word of knowledge. यो चाहिँ यसलाई चाहिँ हामी word of knowledge भन्छ। Pray for her. हजुर, pray.
त्यसै भन्नु प्रभुले
Okay. So this is for her. Yes. Pray. Pray. प्रार्थना गर। Okay. This is for her. Thank you, Holy Spirit. Thank you, Jesus. Hallelujah. Yes. Hallelujah.
छोरीको निम्ति म प्रार्थना गर्दछु। म येशूको नाउँमा ढाल्न चाहन्छु परमेश्वर पिता।
Thank you, Jesus.
यो छोरीको जति नै दुःख पीर छ परमेश्वर पिता, मलाई विश्वास छ कि तपाईँले आजबाट नै निकाल्नु भएको छ। यो छोरीले कुनै पनि दुःख अनि कष्ट भोग्ने छैन भनिकन म विश्वास गर्दछु परमेश्वर पिता।
Yes. Yes.
आजदेखि उसो परमेश्वर पिता, यो छोरीले कुनै पनि त्यस्तो दर्दनाक दुःख अनि कष्ट सहनु पर्ने छैन परमेश्वर पिता। उसको विश्वासको कारणले गर्दा परमेश्वर पिता आज उसले पुरा चङ्गाई उसको पाएको छ परमेश्वर पिता।
Yes. Hallelujah.
यो छोरीको निम्ति म प्रार्थना गर्दछु परमेश्वर पिता, तपाईँले हरेक कुरामा सम्हाल्नुहोस्, उसको दैनिक जीवनमा अनि हरेक कुरामा परमेश्वर।
Yes, Lord, प्रभु तपाईँको शान्ति हामी छोरीको जीवनमा माग्छौँ। Lord, peace and victory in Jesus name right now. In Jesus name. Amen. छोरी तिम्रो प्रार्थना प्रभुले सुन्नुभएको छ। This is word of knowledge. Activate भइसकेको छ तपाईँको अलरेडी गिफ्टेड। हालेलुया। मण्डलीमा पास्टर लिडरसँग तपाईँले बसेर काम गर्नुहोस्। मेरो सल्लाह, हाम्रो मण्डली पनि त्यसै गर्छौँ। अनि तपाईँलाई एकदमै यसरी आउनु सक्छ, तर तपाईँले गएर भाइ मण्डलीको है, अनि यहाँ जो हुनुहुन्छ हाम्रो ब्रदर दिपक अनि पास्टर अगुवा हाम्रो एल्डर कृष्ण अनि वेभर it is लिडरसँग बसेर मलाई यो कुरा देखायो भनेर भन्नुहोस्। अनि त्यो चाहिँ उसको लागि ब्लेसिङ हुन्छ, अरूको लागि। Gift is for other. Amen. Other. अनि अदरले चाहिँ फेरि आफूलाई पनि कोही बेला ब्लेस गर्छ नि, त्यसले गर्दा एक आपसमा हुन्छ। आमेन। हालेलुया। म विशेष धन्यवाद हाम्रो भाइ प्रदीपलाई, बहिनी रिना अनि बुनु, सायद मलाई लाग्छ तिनजना यो कमिटीको भाइहरू हुन्छ, बहिनी हुन्छ, अरू कोही छ कमिटीको? मैले जानेको तिनजना, अरू कोही हुन्छ कमिटीभित्र? अरू तिनजनाले हुन्छ है तपाईँहरूले कोअर्डिनेसन कमिटीमा। धन्यवाद विशेष तपाईँलाई, तपाईँले मलाई समय दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो।